ल बल्ल बल्ल भ्यायो। ओहो मर्निङ एभ्रिवान, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, फिट एन्ड फाइन छु। अर्को यहाँ सोल्टीलाई फेरि रमाइलो भएको छ है। अनि आज चाहिँ हाम्रो धान काट्ने, अनि त्यही भएर म चाहिँ धान काट्न जान लाग्यो। दाइ चाहिँ अब उता हजुरबाई एक्लै हुनुहुन्छ, त्यहाँ जानुहुन्छ। अनि त्यही हो, अब गएर धान सान यत्रो दिनको घुमाएपछि अलिकति अब घरको कामहरू नि गर्नु पऱ्यो नि त होइन दाइ। अब धान सान काटेर आज सायद आज भ्याइन्छ होला। उता फेरि ओ कुमार दाइ के हो, बुढाबुढी डेटिङ बस्यो क्या? डेटिङ हो? ए छट हेर्न, यसले फेरि के गरे, दाइलाई धान काट्न नजा भने होला दाइ, यसले काम गरेर नजा भने होला। ल ल ल जान्न जान्न, कहाँ लानु लाग्यो? ल हिँड हिँड हिँड, ल हिँड हिँड, हेर त हिँड हिँड, कहाँ जाने के, कहाँ जाने? यसले कहाँ लिएर जानु लाग्यो कि मलाई? ल ए तेरि घुमा घुमै हो, छट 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 छट। ल त्यही नै अब धान काट्न जानु लाग्यो। मम्मीहरू चाहिँ बिहानै गइसक्नुभयो, हामी चाहिँ चिया सिया बनायौँ, चिया खाएर चाहिँ निस्किनु लाग्यो। दाइ चाहिँ माथि जानुहुन्छ, म चाहिँ धान काट्न। मम्मी फायर भयो होला। कति बजी चाहिँ? अनि 8 बजे चाहिँ यार, 6 बजे, 6 बजे, 6 बजे आउनु पर्ने। अनि मेरो यो चाहिँ यो वालपेपर चाहिँ मेरो जुन फोन भए पनि हुन्छ कि, किनकि फेभरेट हो कि मेरो चाहिँ यो फेभरेट फोटो है त। यता त भ्याइसकेछ त यार, फायर भयो होला। म त फर्किनु के अब भ्याउन लागेछ। यो चाहिँ है हाम्रो चाहिँ यत्रो काट्न छ यार, उतापट्टि आन्टीहरूको, यतापट्टि हाम्रो, उता तलैदेखि काटिरहेको। मम फर्किम ल साहब, यता जमदार बिचमा, अनि उसै उता
सबै
ल सबैजना यता हाम्रो चाहिँ टक्क लगाएर चाहिँ उहाँ चाहिँ साउनी अब यसो कता कता काट्ने के के गर्ने, यहाँबाट यसो यसरी अराउने हो। ल ठिक छ। खोइ त छोरालाई खाजा राखिदिए होइन,
खाजा ल चिया सिधै बिस्कुट।
होइन यो उसलाई लिएर गइदियो हुन्छ है।
ऊ आन्टीलाई बोलाउँदा
आन्टीहरू उतापट्टि साट्ने हो कि ड्याड?
त्यही काट्न नयाँ हो झन्।
हो
हात काट्छ क्या त्यसले, सानो दिनु न।
काट्दैन। ए यसरी पो हो त धान काट्ने। पुसाइ अल्छी गरेर अहिलेसम्म अघि नै आएको हो, भ्याइसक्थेँ। के गर्ने, मैले छिटो भ्याउँछ भनेर नआयो कि अघि चाहिँ म। अङ्कल ठिक छ नि?
अङ्कलले अहिले कराउँथ्यो।
हो
मेरो कोचे कहाँ राख्यो?
मेरो अङ्कल बोल्नुहुन्छ नि एकछिनपछि।
खाजा बोक्ने चाहिँ हुनुहुन्छ।
बुबल करौती कहाँ राख्यो भने के को?
ल अब भिडियो मात्रै होइन, काम पनि गर्नुपर्छ नि त। अब काम गर्छौँ अहिले, एकछिनपछि चाहिँ भेट्नुपर्छ है त। कहाँ पुग्छ यार, त्यसो न अरू न काट्नु नि यार, बोलेर मात्रै हुन्छ भने। यहाँ बाउ छोराले गरे भ्याउनु लागिसक्यो तपाईँ यार।
छोडेर जाने हो क्या बाउछोराले गरे झ्याउलायो भने त यहाँ
धान काट्न परेमा चाहिँ सम्झिनु होला, यता खतरा काट्छु मैले। होइन त ड्याड, के हो छोराले खतरा काम गर्दैन त,
भ्याएपछि आएपछि खतरा काट्नु परेन।
खतरा काम गर्छ छोराले होइन त। बाउ छोरा यहाँ मिटिङ हुँदैछ,
बाउछोरा कम्पिटिसन हुँदैछ भनेर।
बाउ छोराको छलफल हुँदैछ यहाँ, कसले छिटो काट्ने। अब बाउ भने त बाउ नै हुनुहुन्छ, अब के गर्ने, तैपनि छोरा नि कम छैन है फेरि। बाउको छोरा हो, अनि बाउ जतिको लेभल नभए पनि अलिकति। पुसाइ कति ल्याङ ल्याङ गरेर हो भने 6 बजे, म एक घन्टा ढिलोसम्म गर्छु नि त होइन।
पुसाइले यार काम चोर गरेर दिमाग खराब भइरहेछ मलाई। यता गरिरहनु न, यता गर्नु न, यता यता गरिरहनु के, म त्यसलाई देखाइरहनु, गरिरहनु है अङ्कल। ल यो यता यो गर चाहिँ उता बकुल्ला पनि के धान चोरिरहेको क्या सब। अब यो चाहिँ भ्याइयो, उताबाट सुरु गरेको थिएँ नि त। अब मासतिर जानुपर्छ
पकाउनु परेन।
कि मासु लिएर बनाउने होला नि त
के को मासु हो? अमर त वहीँ खान्छन् होला नि।
होला। त्यही हो, अब अर्को गर चाहिँ सुरु हुन लाग्यो। यत्रो बेर आएन खाजा खाने बेलामा आउँछ यार। के हो गन्धले थाहा पा हो, खाजा खाने बेला जुत्ता सुत्ता लाएर धान काट्न आइरहेको छ यार। खाजा पनि आइसक्यो उता।
काट्न आइदियो म आइहाल्छु नि आज।
त्यही त धान काट्न चाहिँ नआउने, खाजा आउने बेला भनेपछि चाहिँ ठ्याक्क उता बसिरहेको थियो क्या रोडमा।
हिजो आएको भए म नि यहाँ आइदिन्थेँ।
अँ
हिजो मोरी मोरी काट्नु पऱ्यो आफ्नो धान।
कहाँ हो त नि जुत्ता सुत्ता लाएर,
कपाल काट्न आएको सुनिले भाइ।
कपाल काट्न पनि जुत्ता लाउनु पर्ने रहेछ है।
चप्पलै छैन तपाईँहरूको जस्तो ब्रान्डेड चप्पल। अनि
ब्रान्डेड यहाँ कस्तो बनाइदिए हेर्न, खाजा आएको ठ्याक्कै गन्ध।
के खान्छ होला भनेको त्यो भिजाएर चुक्का छ भने।
चाउमिन हो चाउमिन, ब्रान्डेड खाजा।
ए त्यसो भए त ठिकै छ।
हल्दर साहब हुनुहुन्छ, हल्दर साहबको भाग खानुपर्छ। ल नि त अब त्यो प्यान्ट फुकाल, ए प्यान्ट जुत्ता फुकाल, यसो एकछिन खटिनु पर्छ मा भन्छ
अरू यता मलाई
बाउको सेक्रेटरी अमर दाइ चाहिँ।
बाबु सेक्रेटरी
हजुर बाउको के।
ए माथि
ल अब खाजा आयो, खाजा खाएर सर पनि आइसक्नु भएको छ है।
अमरलाई पनि बोलाइदिनु। तपाईँ
छ
नहाल्नु पऱ्यो सुनिललाई।
हो बोलाएर
सुनिललाई
मेरो कराउँछु पारेर
हुन्छ आयो ल।
मेरो बनाउँछु कहाँ रहेँ है मैले?
मैले
चिसो पनि आइसक्यो।
त्यहाँ होला।
त्यहीँ छ, त्यहीँ।
त्यो अब खाजा खाएर फेरि मिठो खाछन्। ल
जितलाई दिनु
चिसो ल खाएर।
नगर्ने हो त गर्दैछु। बजेको छैन अरे 10 त।
हामी 10 बजी आउँदाखेरि गइसकेको आइसकेको थियो कि दाइहरू। बस चाहिँ बजेको थिएन अरे कि बस।
9 कति हो भन्थ्यो भन्थ्यो कि ज्वाइँले पनि भन्दा
10 नै बजेको थिएन अरे त्यो दिनको कुरो चाहिँ। हामी के अरे 10 बजे हामी गएको भनेर हामी आउँदाखेरि
त्यही थिएँ 10 बजे। हामी 10 बजे निस्केर जाँदाखेरि ज्वाइँ भिनाजु घर पुगिसकेको थिए,
त नि हामी ठ्याक्कै 10 बजे भ्याएर फोन गर्दाखेरि मान्छे ठ्याक्कै गयो घर आइपुग्यो।
नत्र त स्वाइँ भइहाल्थ्यो नि। ज्वाइँ घर गएर
35मा निक्ले भन्छ। सम्झना म्याडमको कि भन्दै गएछु कि कराउँदै। उही मेला जान भएर निक्लिन्छु अरे कि उसैले भन्ने हो भन्नु त। मेला जान थियो अरे उसैले भन्यो कि मेला जान थियो, सबैजना मेला थियो अनि त्यही भएर सबैजना जाऊँ भनेको हो भनेर। मेला जान भएर आफै निक्लेपछि निक्लिन्छ भनेको भएको चाहिँ त्यो हो कि तिमीहरू आऊ हामी गरिदिन्छौँ त कसले भन्छ त भनेर। सधैँ ढिलो कहाँ लाउने त्यो दिन आउँछ भन्छ त नि। हामी त्यही भनेको। रबितालाई चाहिँ 5:30 त्यही भएर बस्छ। काट्न त धान परेर मजा आउँछ है।
ओहो
यतिखेर भ्याएको रहेछ क्या।
पसिना नि निलिसक्यो भने यार, नुनिलो। अङ्कल यता हेर्नु त है, अङ्कलको नि त्यस्तै, काका भतिजी यता अनि आन्टीहरू उता।
यतिखेर क्यान पाइँदो रहेछ। क्यान त नि अब
यति दुईवटा गर है, यो यति भ्याएपछि ढुक्क हुन्छ नि त, त्यही भएर बरु एकछिन खट्यौँ भनेर चाहिँ गरिरहेको छौँ। अब त्यही नै हो यार, हेर्नु यस्तो छ।
चलाउने हो फरकले।
My God. ल यति भ्याएर चाहिँ निस्किनुपर्छ। निचारो पनि पसिनै आउँछ। ल ल ल अब भ्याउनु बुढाबुढी भएर त्यति थाक्यो। कति बज्यो है?
म खान्छु त पाएँ।
11:18 भइसक्यो त यार। ए 11:18 रे 1:18 भइसक्यो त, 11:18 भन्ने। ल म जान्छु अङ्कल। अब कुन हो यो लिएर जाने?
तिन लिएर दुइटै कच्चा लिएर
भयो
कुन हो र कति लाने दुइटा कुन कुन हो र माथि लानु पर्ने।
ल गएँ गएँ लागेको। आमा थाक्यो, हैट गाह्रो हुँदो रहेछ। सबै भ्यायो कि यो यहाँदेखि उतापट्टि यो सिधै तल हो कि तलसम्म कि। आन्टीहरूको आधा हाम्रो आधा। ल लाग्थ्यो, खाना नि खाएन, गएर नुहाइधुवाइ परौँ। भान्जीले फोन गरिरहेको थिएँ, आइसक्यो होला। उता धान काटेर आएर फ्रेस भएर ल रेडी भएर बसेको। अब रेडी भएर चाहिँ अब खाना खानु पऱ्यो नि। तपाईँहरूले घुम्न गएको मात्रै देख्नुहुन्छ होला, देख्नुभयो नि सुजन विश्वकर्माले के गर्छ, काम पनि गर्छ है, घरको काम पनि गर्छ, गर्नु नि पऱ्यो नि त। घुम्ने पनि हो, काम पनि गर्ने हो। घुम्ने नि वायल घुम्ने हो, काम पनि वायल गर्ने हो होइन। गर्नु काम परेको बेला काम गर्ने, घुम्न परेको बेला घुम्ने, त्यही नै हो। अब खानासाना खान्छु। कति बजे? 1:47 भइसकेछ। अब खाना खाएर चाहिँ अब भान्जीले फोन गरेको थियो, मामा मासतिर जाउँ न त आज, सलङ्गीतिर जाउँ भन्ने कुरा भएको थियो। अब लेट्स के हुन्छ, त्यहाँ गइन्छ कि अब कता हुन्छ, अब खाना खाएर निस्क्यौँ, त्यसपछि थाहा हुन्छ। कति कराएको कति कराएको, मैले पनि खाएन के। यिनीहरूलाई नि अब यसो दाना पानी हालिदिनु पर्ने हुन्छ, दाना पानी हालेर अब एक महिनापछि व्यवस्था हुन्छ। त्यही हो, अब खाना खान्छु, त्यसपछि चाहिँ निस्किनु पर्ला। मासु पनि आइसक्यो है त। अनि यहाँ बिस्कुट र फ्रुटी चाहिँ उता फेरि माइक ल लाउनु। ओहो हो खसियो। ल बाई बाई। ल हुन्न हुन्न हुन्न। त्यही अघि नै देखिने उ गरेर हान्नु भएको थियो नि त बिचरा, भोक लागेको होला। अनि त्यही भएर एउटा बिस्कुट र फ्रुटी अरू त त्यसै हो। यो गर्नु नै ठुलो कुरो हो यार। के के भने बिस्कुट र फ्रुटी झिकिदिएको, खोइ के के देखायो देखायो। त्यही नै हो दाइ। ल निस्क्यौँ है हामी। ल हामी चाहिँ यता पसलतिर आएको, सामान किन्न। सामानहरू ल्याएको थिएन नि त, मासु मात्रै लिएर आएको। मासुलाई बनाउने त ल्याउनु पऱ्यो। लास्ट भोक लाग्यो कि, भोक लाग्यो, त्यही भएर रारा चाउचाउ बच्चाको फेभरेट मेरो यार, रारा चाउचाउ। त्यो चाहिँ सामान किनिरहेको छ। म चाहिँ ओइ हजुर चाहिँ ऊ त्यो देखेको घरमा त्यहाँ बनाएर अनि हामी चाहिँ आइसक्यौँ। अब चाहिँ त्यहाँ बनाएर यहाँ खाने, यहाँ हामी खै मासु हेरौँ न होइन, कसै हो यार, भाँचिन्छ कि जस्तो डर लाग्छ। अरू जे पोखे नि मतलब भएन, मासु चाहिँ नपोकिनु पर्यो है। त्यही ल
भुजा थप्नु त थोरै थप्ने हो।
ल है त, मासु पनि आइसक्यो। अब खाएर चाहिँ टन्न खाएर अब यता है त। ल ल ल ल ल घर आएको के हो यो छोरा, आज दिनभरि काम गर्यो भनेर चाहिँ पुरै डाइट यसरी यसरी
त्यसरी होइन कि यसरी
यताबाट माछा
डाइट।
यताबाट सिधा पो हुन्छ।
छोरा दिनभरि धान काटेर ऊ गरेको डाइट हो माछा।
माछा डाइट क्यान छोराको यति माया लाग्छ। बिहानमा छोरोले काम गरेर मासु भने मासु ल्याइदिए।
10 बजे आयो, 10 बजे आएर
अनि बुढाबुढी के हो त नि? अनि लाइट होइन, लाइट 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 खै यता लाइट देखाउँ त।
लाइट के हुने नि यस्तो।
लाइट मेरो फेरि होइन, मेरो यो मोबाइल अगाडिको चाहिँ फर्स्ट फोन है यो फेरि। ल बनाउनुहोस् अब। हेर्ने माछा बनाउँदै हुनुभएको रहेछ, खाना नखाऊँ भनेको दाइ। अब माछा बनाउँदै हुनुभएको रहेछ, के अन्त नखाऊँ क्या हो यार खाना यार, खाऊँ कि नखाऊँ? अलिअलि चाहिँ खानु पर्ला। त्यही नै हो। अब हामी चाहिँ त्यहाँ एकछिन बस्यो, मासु सासु अब पार्टी गऱ्यो, त्यसपछि यहाँ घर आयौँ। त्यही हो आजको लागि यति नै। के कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला। Bye bye guys.